सो हे गाइज, आज हामी क्लास 12 को एचएमको इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। 2083 सालको मोस्ट इम्पोर्टेन्ट क्वेसन, जुन हजुरलाई फाइनल एक्जामको लागि चाहिँ एकदम हेल्पफुल हुन पुग्छ है त। यो इम्पोर्टेन्ट क्वेसनले इम्पोर्टेन्ट छ र बोर्ड एक्जाममा पनि यही टाइपको चाहिँ क्वेसन आउने हो है त। सो अब चाहिँ ढिला नगरिकन हामी सुरु गर्छौँ है।
ओके गाइज, अब चाहिँ हामी सुरु गर्छौँ क्लास 12 होटल म्यानेजमेन्ट एचएमको क्वेसनतर्फ। हजुरलाई टाइम्स 2 आवर्स दिएको हुन्छ यहाँ। हजुरको फुल मार्क्स चाहिँ 50को हुन्छ है, फुल मार्क्स 50को हुन्छ। एटेम्प्ट अल the questions, हजुरले सबै क्वेसन गर्नुपर्ने हुन्छ, कुनै छोड्न हजुरले पाउनु नै छैन भनेको चाहिँ। ग्रुप एमा हजुरलाई 9वटा चाहिँ यहाँ क्वेसन दिएको छ। 9वटा हजुरलाई भेरी सर्ट क्वेसन चाहिँ हजुरलाई यहाँ दिएको हुन्छ, जसमा हजुरलाई फर्स्टमा भनेको छ how would you provide efficient securities through key handling भनेको छ। अनि दुईवटा पोइन्ट लेख्नुहोस् यसको भनेको छ। हजुरलाई चाहिँ सेकेन्डमा चाहिँ what is occupancy ratio भनेको छ। अकुपेन्सी रेसियोको चाहिँ हजुरले भनेको के हो लेख्नुपर्ने हुन्छ। ओके गाइज, अब जाउँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा हजुरलाई where are post and cistern install in a guest room भनेको छ होइन। अनि क्वेसन नम्बर 4मा यो चाहिँ भेरी सर्ट क्वेसन हो, त्यस्तो गाह्रो हुँदैन है, भेरी सर्ट क्वेसन हो। अनि 4मा चाहिँ write the composition of roux भनेको छ, ROUX होइन, कम्पोजिसन लेख्नुपर्ने हुन्छ यसको। र हजुरले क्वेसन नम्बर 5मा हेर्नुहोस् है, 5मा चाहिँ भनेको छ which part of egg is use in the creation of hollandaise भनेको छ, होलन्डिस भनेको छ, होलन्डिस। र क्वेसन नम्बर 6मा चाहिँ हजुरलाई mention any two dishes with example of garnishing भनेको छ, गार्निस भनेको छ। अब चाहिँ क्वेसन नम्बर 7मा हजुरलाई भनेको छ फुल फर्म सोधेको छ है त, यसले फुल फर्म सोधेको छ write the full form of MC involve in an event भनेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा हजुरलाई enlist any two organizational event भनेको छ। यसै गरी लास्टमा भेरी सर्ट क्वेसनमा चाहिँ हजुरलाई write the functions of minerals भनेको छ। मिनरल्सको चाहिँ फङ्सन लेख, एनी टू, दुईवटा चाहिँ मिनरल्सको फङ्सन लेख भनेको छ। र यसै गरी चाहिँ भेरी सर्ट क्वेसन जुन 9वटा आउने गर्दथ्यो त्यो चाहिँ हाम्रो सकिसकेको छ है त। अब चाहिँ हामी सर्ट क्वेसन अनि त्यसपछि लङ क्वेसनतर्फ जान्छौँ है त। ओके गाइज, हामी चाहिँ ग्रुप बीमा आइसक्यौँ। भेरी सर्ट क्वेसन सकिसकेपछि अब चाहिँ हामी सर्ट क्वेसनमा आयौँ है त। सर्ट क्वेसनमा चाहिँ हजुरलाई 5वटा दिन्छ र एउटा मिलाउनु भयो भने हजुरले 5 मार्क्स पाउन सक्नुहुन्छ, 25 मार्क्सको टोटल हुन्छ है त। अब चाहिँ क्वेसन नम्बर 10मा हजुरलाई सोधेको छ explain the causes of food poisoning with example भनेको छ होइन, एक्सप्लेन सरी विथ एक्सप्लेन भनेको छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ फुड पोइजनिङ्सको। र यसै गरी क्वेसन नम्बर 11मा which type of guest room will be provide evening turn down service भनेको छ। कस्तो खालको गेस्ट रुममा चाहिँ हजुरले प्रोभाइड गर्नुहुन्छ इभिनिङमा टर्न डाउन सर्भिसमा भनेको छ। र क्वेसन नम्बर 12मा चाहिँ define flower arrangement and explain its types भनेको छ। र यसमा चाहिँ 12 नम्बरमा चाहिँ हजुरलाई अर आएको छ। अरमा के भनेको छ भने identify the method and process of cleaning metals भनेको छ। यो पनि इम्पोर्टेन्ट मलाई लाग्यो। हजुरलाई 13 नम्बरमा सोधेको छ र 13 नम्बरमा पनि अरमा आएको छ, हेर्न सक्नुहुन्छ है। अरमा आएको छ दुईवटा क्वेसन, हजुरले जुन मन लाग्छ त्यही गर्न सक्नुहुन्छ। 13मा भनेको छ when did you last highlight the reason for selecting the restaurant भनेको छ। र अरमा चाहिँ हजुरलाई write the following item in order in KOT code format while checking order from the guest भनेको छ। गेस्टले के भन्नु छ नि, यहाँ तिनवटा अप्सन पनि दिएको छ है त। र यसै गरी क्वेसन नम्बर 14मा यहाँ भनेको छ जुन भेरी सर्ट सरी सर्ट क्वेसनको चाहिँ लास्ट क्वेसन रहेको छ है त। Describe the restaurant in place process भनेको छ, डिस्क्राइब गर्नुपर्ने हुन्छ यो रेस्टुरेन्टको भनेको हो। यसै गरी चाहिँ सर्ट क्वेसन पनि सकिसक्यो हजुरको, हेर्न सक्नुहुन्छ। एचएम चाहिँ केही गाह्रो छैन, हजुरले चाहिँ अब बुझेर लेख्नुपर्ने हुन्छ, कोही मिलाएर पनि लेख्नुपर्ने हुन्छ। सबै घोकेर चाहिँ अब काम छैन, किनभने इक्जाम आइसकेको छ अनि इक्जाम आइसक्यो, अब चाहिँ धेरै टाइम छैन। त्यो कारणले चाहिँ अब हजुरले बुझेर बुझेर पढ्नुपर्ने हुन्छ है त। अब हामी लङ क्वेसनतर्फ जान्छौँ। लङ क्वेसन ग्रुप सीमा चाहिँ हजुरलाई 8 मार्क्सको दुईवटा क्वेसन सोधिने गर्दछ, जसमा हजुरलाई 16 मार्क्सको आउँछ है त, 8 8 16 मार्क्सको आउँछ। र यो जुन क्वेसन छ लङ क्वेसनमा डिफाइन सुसी भन्ने, यो चाहिँ most to most important question हो है त। फाइनल एक्जाममा चाहिँ यो आउने एकदम सम्भावना छ। डिफाइन सुसी एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। र यसको रेसिपीको बारेमा भनेको छ, कसरी बनाउने भनेको छ, प्रिपेरिङ the recipe method भनेको हो, कसरी बनाउने सुसीको बारेमा भनेको छ। र हजुरले सुसीको मात्रै डिफिनेसन गर्नुभयो भने 1 पाउनुहुन्छ र यसका मेथड्सहरू लेख्नुभयो भने 3.5 पाउनुहुन्छ र two stick based on mother sushi त्यो पनि लेख्नुभयो भने 3.5 गरेर हजुरले 8 मार्क्स टोटल पाउनुहुन्छ है त। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, अलि ध्यान दिएर पढ्नु होला यसमा है त। र यसमा चाहिँ अरूमा क्वेसन सोधेको छ हैन, अरूमा के सोधेको छ भन्दाखेरि डिफाइन स्टकको सोधेको छ है त, स्टकको सोधेको छ र यसको मेन्सन the quality सोधेको छ यसको चाहिँ हैन, त्यो पनि अलि ध्यान दिएर पढ्नु होला है त। तर डिफाइन सुसी एकदम हजुरलाई सजिलो पनि हुन्छ होला लेख्न, यो चाहिँ इम्पोर्टेन्ट नै छ है त फर्स्टकै। अब चाहिँ हामी 16 नम्बरमा छौँ, जुन हाम्रो लास्ट क्वेसन यो मोडल सेटको है, यो मोडल सेटको लास्ट क्वेसन रहेको छ। List the modes of payment practice in star rates hotels, explain the procedure of taking payment from two modes भनेको छ। र यो पनि मलाई इम्पोर्टेन्ट क्वेसन नै लाग्यो। क्वेसन नम्बर 16 को पनि modes of payment practice in star rates होटलको चाहिँ हैन, यो पनि मलाई इम्पोर्टेन्ट लाग्यो। टु मोड्स सोधेको छ, यो पनि इम्पोर्टेन्ट लाग्यो, ध्यान दिएर पढ्नु होला। र यो चाहिँ मैले जुन जुन मोडल क्वेसन हजुरलाई दिएँ, इम्पोर्टेन्ट क्वेसन दिएँ, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, हजुरको फाइनल एक्जाममा चाहिँ आउने सम्भावना हुन्छ है त। सो गाइज आजको लागि यति नै। क्लास 12 को एचएमको चाहिँ इम्पोर्टेन्ट क्वेसन यही नै थियो। हजुरलाई कस्तो लाग्यो? यति राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यदि च्यानल च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। आजको लागि यति नै, हस् त, बाई बाई।